Cheers.
यस। खोइ खोइ खोइ
ओइ कता खोइ कता गयो समाउ भएको छ है।
गुरु यहाँ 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 छ, यहाँ छ गुरु। ओ यहाँ छ, यहाँ छ।
फुत्त उख्रेर जानु। ल यहाँ राख्ने
यहाँ यहाँ ल, यहाँ ल, यहाँ ल, यहाँभित्र ल।
हुन्छ नि माथि
होइन, यता सरलाई भन्। यम्मी।
Yummy, delicious.
दामी। Hello guys, welcome back to my another vlog. धेरै पछाडि कार्यव्यस्तताको कारणले चाहिँ भिडियोहरू लगातार बनाउन सकिएको थिएन। आज चाहिँ हामी शनिबारको बिदाको अवसरलाई सही सदुपयोग गर्दै गर्मी पनि छल्ने उद्देश्यले हामी यहाँ सावा खोला आइसकेका छौँ।
ए हुँदैन रहेछ यस्तो।
हामी चाहिँ आज पुरै स्क्वाडै छौँ, तिनजना जम्मा है। धेरैजनाको जमात बनाउने त्यो हाम्रो चाहिँ प्लानिङ थियो, तर प्लान फेल भएको कारणले हामी यहाँ हाम्रो सन्जु सर हुनुहुन्छ,
ल हेलो गाइज,
मेरो बुढी Shrimati, हामी चाहिँ तिनजना आज।
Welcome to our vlog.
अब माछा चाहिँ मार्न त्यस्तै उस्तै होला। आज हामी डल्लै चिकनलाई चाहिँ हामीले आज टक्क चिकन ग्रिल बनाएर चाहिँ हामी आज खाने प्लानिङमा छौँ। र हामीसँग खानेकुरा सरदमहरू पनि एभाइलेबल छ सबै, चिसोदेखि लिएर केरादेखि लिएर काँक्रोदेखि लिएर हुँदै हुँदै मसला अचार सचार पापड हुँदै हुँदै कराई सराई सबै चिजहरू हामीले लिएर आइसकेका छौँ। र हामीसँग यहाँनिर एउटा मेहमान छ, यसलाई चाहिँ आज हामीले सिँगै व्यवस्थापन गर्नुपर्ने छ। र यो व्यवस्थापन गर्नुभन्दा अगाडि चाहिँ उखुम गर्मी भएको कारणले हामी एकछिन खोलामा अब पौडी खेल्ने ठाउँ त छैन, त्यो भएको कारणले हामी एकछिन अब के गर्छौँ त भन्दाखेरि संसार चोबा लिनेछौँ है त।
हामी चाहिँ एकछिन डुब्नेछौँ पानीमा।
ल हामी भिडियो हेर्दै गर्नु होला, अन्त नजानु होला, रमाइलो हुनेछ है त साथीहरू। यो चाहिँ साथीहरू कल कल बगिरहेको साखोला। अब एकछिन यहाँ हामी नुहाउनेछौँ। यो चाहिँ लिक्क पोखरी जाने बाटो हो। आज चाहिँ एकदमै घाम लागिरहेर प्रचण्ड गर्मी भइरहेको अवस्था छ।
गर्मी छ है, गर्मी छ गाइज, अत्यधिक गर्मी छ।
अब हामी एकछिन पानीमा खेल्नेछौँ।
ओहो गर्मी रे गर्मी, ल सन्जु सर ल। उहाँ चाहिँ जलपरी।
अलि भिजेर कुल भइसकेको अवस्था छ है। चाहिँ अब यहाँ तिन चुला पनि बसाइसकिएको अवस्था छ। हाम्रो यहाँ कुकम्यान हुनुहुन्छ। बोइलरलाई अब हामीले चाहिँ पानी तताएर खुइलाउने कुरो हुँदैछ। यहाँ चाहिँ हामी छारीमा बसेका छौँ शीतल ताप्नलाई। अब दाउरा फाउरा खोजेर यसलाई चाहिँ ग्रिलमा टङ्ग्याउने भन्ने चाहिँ हाम्रो कुरो छ है। हामीसँग चाहिँ गर्मीको लागि खरबुजो पनि उपलब्ध छ है, हेर्नुहोस् साथीहरू।
साखोलामा होइन, हेर्नु साथीहरू, यता काँक्रा पनि पाकिसकेको छ गर्मीले।
खरबुजो यो चाहिँ गर्मीको लागि रामबाण।
चाहिँ पुरै बोइलरलाई नङ्ग्याउने काम हुँदैछ। हाम्रो सन्जु सरले
चिज चाहिँ रेडी भइसकेको छ। अब यसलाई मसलासँग मोलमाल पार्ने काम हुँदैछ। आगो चाहिँ हुरुरी बल्दैछ अहिले ग्रिलको लागि। पुरै यहाँ साफी मसला हाल्ने हो, नुनहरू सबै छ होइन।
नुन, बेसार, लसुन, खोर्सानी, अदुवा सबै छ हजुर, तेल सबै,
ल ल यसलाई अब पुरै रङ्गिन बनाउने हो। यो चाहिँ नयाँ आज फर्स्ट टाइम टेस्ट हुँदैछ, पुरै
Whole body chicken.
Whole chicken grill चाहिँ आज फर्स्ट टाइम हाम्रो हुँदैछ। आगो चाहिँ हुरुर्दी बल्दैछ, पुरै एउटा रागो पोल्ने जत्तिकै छ है।
रागै पाक्छ यतिकोले त है। यहाँ हुनुहुन्छ हाम्रो आजको ग्यास्ट्रोइन्टेरोलोजिस्ट, उहाँ चाहिँ आज आन्द्रा भुँडीको चिरफार लगायतको पाङ्ग्रो सम्बन्धी चाहिँ उहाँ विशेष आज खटिरहनु भएको अवस्था छ। उहाँ चाहिँ अहिले जाँतो बनाउँदै गर्नुभएको अवस्था छ, साखोलामा टक्कर लाएर होइन।
ए हजुर,
चिज यस्तो भइसकेको छ पुरै होइन, मसलेदार। ले मसला ससला लाएर होइन यस्तो
यसलाई अहिले हामीले पोलेर खाने हो, ट्याक्क लाएर खुट्टा सुट्टा टाउको होइन कलेजो चाहिँ हामीले अहिले पोलेर खानेछौँ। चिज ग्रिलमा चढिसकेको अवस्था छ है, चिकन ग्रिल रेसिपी।
के के छ
अब यसलाई चाहिँ धेरै आगो लाउनु हुँदैन, त्यसको धुवाले चाहिँ बिताउँछ होइन। यसलाई हामी आगो ओझ्याउँदैछौँ।
कोइला यस्तो पुरै कोइलामा मात्रै
यसको कोइलाबाट चाहिँ माथि राग गरेर चाहिँ यो पाक्यो भने चाहिँ स्पेसलको पनि कुवा हुनेछ। यसलाई चाहिँ हामी एकछिन टाइम दिएर चाहिँ आगो सागो लाएर चाहिँ एकछिन हामी ओजेल परौँ। ए हामीसँग चाहिँ म्युजिक सिस्टमको पनि व्यवस्था छ आज होइन। यसलाई यता उत्तानो पारिसकिएको छ,
सानो पारीको।
अघि घोप्टे थियो, अहिले उत्तानो भइसकेको अवस्था छ यो कुखुरो। म पुरै म्युजिकको तालमा यसलाई पोल्दैछु। लास्ट गर्मी भएको छ, बोसो चुँदैछ। यसलाई हामीले फर्काइसकेका छौँ एकपट्टिबाट अर्कोपट्टि। यो चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ घरतिर। यसरी जस सिङ्गै कुखुरालाई चाहिँ ओपी हुन्छ, यो चाहिँ ओपी बनाउन हामी लागिरहेको छौँ। आगोमा बसेको गर्मीले पुरै धुर्मुस भइसकिएको छ।
ओ हो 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 हो
ठुलो हिले माछो
ओ मलाई आयो गाइस, बचाऊ बचाऊ। ढाँडतिर फर्काउन एकचोटि।
पाकिसकेको छ है
के हो त्यो चाहिँ?
कलेजो।
ए
ए
यो जाते होइन
अँ पछि लगाएको नि
कलेजो पाकेर है।
तोपाएको तोपाएको
यो हाम्रो भित्र्यास, त्यस पछाडि खुट्टो, कलेजो, मुटुदेखि लिएर है टाउकोसम्म चाहिँ हाम्रो पाकिसक्यो, पोलुवा भइसकेको छ।
टाउकासम्म छ है। हजुर
अब हामी एक चरणको सामान्य चाहिँ
माइती राखेको माइती राखेको
हजुर,
अब हामी खाँदैछौँ। अब भोक पनि लाग्दैछ, 2 बजिसक्यो है।
यता यता। हजुर हजुर
अब यहाँ अर्को डल्ले चाहिँ ऊ तलै छ, अलिअलि अझै सेकियोस्।
हजुर।
यो खाइसके पछाडि हामी त्यसलाई पनि मर्मत गर्ने जमर्को गर्नेछौँ। अहिले चाहिँ हामी अब एक चरण।
Cheers.
कस्तो थाहा छ?
एकदम राम्रो छ किनकि मैले बनाएको।
A1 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 sir.
यो चाहिँ माछा मार्ने हाम्रो अस्त्र सल।
खेदाउनु माथिबाट हल्ला हुल्ला पाएकै एउटा हिले खुत्तै पर्छ, अघि जस्तो धम्मी ल्याउनु पर्छ क्या हिलेलाई। खुट्टाले होइन हातले।
खुट्टा ओइ कता खोइ कता गयो समाउ
खोइ खोइ
गुरु यहाँ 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 छ, यहाँ छ गुरु।
भएको चाहिँ
ओ यहाँ
फुत्त उफ्रेर जानु। ल यहाँ राख्ने।
यहाँ यहाँ ल, यहाँ ल, यहाँ ल, यहाँभित्र ल, भित्र ल।
ल ल,
यो अघि मैले यसलाई ढुङ्गा हमर हानेको यही हो क्या।
यही हो, गुरुले ढुङ्गा हानेको चाहिँ यही हो।
परेछ हौ कति न कतिखेर त्यो
ओहो, हामी चाहिँ यहाँ अब चिकन ग्रिल गर्दा गर्दै अब एकछिन हामी माछा हन्टिङ पनि हान्ने भएको कारणले एकछिन हामी यता खोलातिर आएका छौँ र अलिअलि भन्दा मनगेकै हिले एउटा चाहिँ हामीले समातेका छौँ।
त्यही हो, त्यही हो।
यी यति भइसकेको छ माछा चाहिँ। जोस् आजको छाक चाहिँ झोल लाउँदाखेरि पुग्ने खालको छ है।
ल है, म त हालिदिउँ ल, ठुलो होस् है।
यता यतै ल्याउन पानी दिनु,
ल ल ल ल ल,
माछा स्पेसलिस्टले माछा पार्नु भएको छ एउटा।
ल पानी दिनु।
चिज लगभग अब चाहिँ रेडी अवस्थामा आउँछ, नेरा नेरा आइसकेको छ है।
बनिसक्यो है।
हेर्नु त है, अब तपाईँहरूको मुखबाटै चाहिँ र्याल आइसक्यो होला है।
भोलि
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हुन्छ नि माथि खाने।
हामी
अँ
यता सरलाई पनि
अब चाहिँ चिज रेडी भइसकेको छ साथीहरू है। हेर्नुहोस् त, अब तपाईँको मुखमा पानी आएन भने अब तपाईँले भिडियो हेर्नुभएको छैन भन्ने बुझिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामी खोलाको किनार छेउमा बसेर चाहिँ अब हामी यो पुरै यसको लेग पिस झ्याप्प हान्नेछौँ।
पौडी खेल्दै खाँदै
ल
यसको बन्धन हामी खोल्दैछौँ।
हजुर
यसलाई अब तिनजनाले
हजुर, दुलो दुलो
ए यता दुलो
सकिएला त,
दुलो पारेको छ।
पारेको
तिनजनाले अलिक गाह्रै पर्ला साथीहरू, तपाईँहरू पनि आउनु होला।
ल है गाइस, सकिन्छ सकिँदैन। हजुर
अहिले सकिएन भने अब माछा मारेर फेरि यसको मर्मत हामी गर्नेछौँ।
भिडियोमै
हजुर। Hello guys, now
ल
we are preparing to eat our chicken.
यो तान्नु त।
Like
राख्नु न त्यही। यम्मी
yummy, delicious.
दामी छ, दामी।
भित्रकोसँग
एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस् पल्किनु।
खै
Delicious.
तल पानीले पनि खेदाइहाल्यो अब, अनि हामीसँग टाइम पनि नभएको कारणले, यो चिसो पनि भएको कारणले यसलाई हल्का तताएर फेरि हामी यसलाई मर्मत गर्नेछौँ। पानीले कुटेर यस्तो लुगासुगा फेरिसकिएको छ, बत्ती सत्ती पनि छैन। ड्रेस फेरेर हाम्रो संसार पनि हिरो भएर आइसक्नु भएको छ। हाम्रो फेरि तताइसकिएको छ गाइज। यता खुट्टो बजाउँदैछन्। आज चाहिँ पुरै मासुमय दिन भयो साथीहरू होइन। अब यो
खोलाकै माछा घर घर माछा
3 किलो जतिको कुखुराले 5 जनालाई चाहिँ तपाईँहरू सक्नुहुने रहेछ भन्ने कुरो हो
गुलियो गुलियो आउँछ।
साथीहरू। मासु धेर भएर आँपले पनि पचाउँछ भन्दै खाँदैछन् टोलीहरू है। अब लगभग नेर नेर आइसकेको छ, अब लगभग सकियो भनौँ न।
इन्सुरेन्स दिएको
मासु चाहिँ झराप जुरुप सकिएको छ, कराप कुरुप झाराप जुरुप बनाइयो। 3 लट खाँदाखेरि मात्रै सकिने रहेछ 3 केजी मासु 3जना भन्दै मेरो अब भ्लग पनि लामो भइसक्यो। अब भ्लगलाई अब यहीँ विसर्जन गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो एउटा इन्फर्मेटिभ र तपाईँहरूलाई यो रेसिपी अलिकति तपाईँहरूलाई एकदमै मन परेको हुनुपर्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोला भन्न चाहन्छु र के कस्तो बनाउनुहुन्छ तपाईँहरूले पनि भिडियो अपलोड गर्नुहोला भन्दै अब आगामी भिडियोतिर हामी फेरि भेट्ने बाचाका साथ अहिलेको लागि हामी छुट्टिँदैछौँ है त। Tata bye bye.